नेपालको कालापानी क्षेत्रलाई भारतले उसको नक्सामा राखेको विषयमा सरकारले राजनीतिक र कूटनीतिक तहमा छलफल गर्ने बताएको छ। यो विषयलाई कूटनीतिक माध्यमबाट कसरी समाधान गर्न सकिन्छ त? हाम्रा सहकर्मी नवराज पाण्डेले पूर्वपरराष्ट्रमन्त्री भेषबहादुर थापासँग कुराकानी गरेका छन्।
भारतले पछिल्लो समय सार्वजनिक गरेको राजनीतिक नक्सामा त्यहाँ आफ्नो हाम्रो कालापानीलाई पनि भित्र राखिएको विषयमा नेपालले असन्तुष्टि मात्रै होइन कि त्यसमा कूटनीतिक माध्यमबाट कुरा पनि गर्छौँ भनेको छ। त्यो कुरा कसरी हुन्छ, कसरी अगाडि बढाउन सक्छ नेपालले?
अब हेर्नुहोस्, यो समस्या भनेको चाहिँ चिरकालीनदेखि चलेको हो, 7 दशकभन्दा अगाडिदेखि। अब त्यो बेलादेखि बिचबिचमा चाहिँ कुरा उठ्ने तर निरन्तरता नपाउने। हामीले पनि जुन गम्भीरताका साथ आफ्नो सीमाको बारेमा सुनिश्चित भएर एउटा आधार खडा गरेर वार्ता गर्नुपर्ने हो, त्यो तलमाथि भइराख्यो। बुद्धिनारायणजीदेखि लिएर अरूहरूले चासो राख्ने बिचबिचमा यो कुरा उठाए पनि, बौद्धिक स्तरमा कुरा उठाए पनि नेपालले छाडेको पनि छैन, हासिल गर्न पनि सकेको छैन। अहिले यही अवस्था छ।
अहिले चाहिँ पछिल्लो समय नेपाल र भारत बीचमा राजनीतिक तहको आबद्धता पनि बढेको छ। यस्तो सन्दर्भमा चाहिँ कूटनीतिक तहबाट यसलाई अलिकति सुल्झाउन सक्ने प्रयत्नहरू नेपालले गर्न सक्दैन?
होइन, यो विषय हेर्नुहोस्, नेपाल भारतको माथिल्लो तहमा चाहिँ संवाद हुँदाखेरि, राजनैतिक तहमा संवाद हुँदा पनि नउठेको होइन, उठेको छ। तर यसलाई गएर चाहिँ नि थाती राख्नको लागि कुनै एउटा निकायलाई जिम्मा दिने, तर त्यो निकायले निरन्तर लगनशील भएर एउटा निष्कर्षमा पुग्नको लागि चाहिँ नि प्रयत्न नगर्ने।
यो विवाद चाहिँ लामो समय रहिरहँदाखेरि नेपालको यो आफ्नो कुराहरू राखिराख्ने, भारत आफ्नै अडानमा रहिरहँदाखेरि यसको उपचारको अरू कुनै विकल्प हुन सक्छ? खास गरी लामो समय अल्झिएको मुद्दाहरूको विषयमा नेपालले अरू कुनै त्यस्तो प्रयत्नहरू गर्न सक्ने ठाउँ छ?
अब यसलाई चाहिँ नि मूर्त रूप दिनको लागि जे जति प्रमाणहरू छन् ती कुराहरू चाहिँ आदान प्रदान नभएको होइन, भएको पनि हो। अब अहिले आएर जुन नक्सा भयो त्यो पुरानै हो भन्ने कुरा हो। उनीहरूले चाहिँ नि के भने अब हाम्रै हक भएकोलाई प्रमाणित गरेको भन्ने कुरा गरेका छन्। हामीले आफ्नो चाहिँ हक भएको कुराको सुनिश्चितता नक्साहरूको माध्यमबाट देखाएको छौँ। यसले फेरि यसको अर्को पाटो पनि छ। हेर्नुहोस्, नेपाल र चिनको बिचमा जुन सीमा चाहिँ सब भयो, कायम भयो, त्यसको दुइटै पोइन्टमा नर्थ इस्ट र नर्थ वेस्टमा ट्राइल्याटरल तिनटै पक्षको चाहिँ सहमति भएको एउटा बिन्दु हुनुपर्छ।
भारतप्रति चाहिँ नेपालीहरूको असन्तुष्टि बढ्दै जाँदा यसलाई अन्तर्राष्ट्रियकरण गर्ने बाटो पनि छ भन्ने खालको तर्कहरू पनि आउने हुनाले त्यस्तो ठाउँ वा त्यस्तो सम्भावना हुन्छ?
इतिहासलाई हेर्ने हो भने अन्तर्राष्ट्रियकरण गरेर कसैले कसैले चाहिँ बलजफ्ती कब्जा गरेको कुरोमा अर्को पक्षले आएर केही भन्ने गर्ने कुरो छैन। सद्भावको हिसाबले चाहिँ कुनै एउटा संरचनाभित्र संवादको लागि चाहिँ नभएको बेलामा संवादको सम्भावना बढाउने बाहेक अरू कुरो छैन। यसमा त द्विपक्षीय सद्भावको आधारमा, मैत्रीताको आधारमा र यो दुवै पक्षलाई चाहिँ नि नबिजाउने किसिमबाट समस्या हल खोज्नुपर्छ। नेपालले चाहिँ नि कूटनीतिक, राजनैतिक र बौद्धिक र प्राविधिक सबै शस्त्र अस्त्रलाई प्रयोग गरेर यो संवादलाई चाहिँ निरन्तरता दिइरहनुपर्छ, अन्तिम टुङ्गो नपुग्नुन्जेलसम्म।
यही नेपाल भारतको सीमा विवादकै विषयमा भारतीय विदेश मन्त्रालयका प्रवक्तालाई बिहिबार खास गरी भारतको राजधानी नयाँ दिल्लीमा एउटा प्रश्न गरिएको थियो। उनले नेपाल भारत बीच चाहिँ असमझदारी बढाउने तत्त्वहरूप्रति चाहिँ दुवै पक्ष सावधान रहनुपर्छ भन्ने खालको प्रतिक्रिया दिएका थिए। उनले त्यो दुई देशबीचको असमझदारी बढाउने तत्त्व भन्नाले कता इङ्गित गर्न खोजेको हामी के अनुमान गर्न सक्छौँ?
उहाँले आफ्नो धारणा प्रकट गर्नुभयो, तर यो विषय अत्यन्त गहन विषय हो। यो विषयलाई चाहिँ अब दुई देशको बिचको सम्बन्धमा चाहिँ कुनै किसिमको चाहिँ अवरोध पुर्याउने तत्त्वहरू होलान्, तर यो विषयमा त नेपालमा भित्र चाहिँ विवाद छैन। यसमा चाहिँ सम्पूर्ण राष्ट्र एकै पक्षमा मात्र छ।
नेपाल भारत बीच विभिन्न तहमा विभिन्न संयन्त्रहरू छन्, जस्तै दुवै देशको संयुक्त आयोग छ, विभिन्न संयन्त्रहरू छन्। यस्तो बीचमा चाहिँ दुई देश नजिकको छिमेकीको देशको हिसाबले विभिन्न पटकहरू यस्ता विवादहरू आइरहँदाखेरि ती द्विपक्षीय संयन्त्रहरूको औचित्यमाथि प्रश्न उठ्दैन?
उठेको मात्रै होइन, एक प्रकारले हेर्ने हो भने दुईटा परराष्ट्र सचिवलाई जिम्मा दिएको कुरामध्ये यो विषय पनि पर्छ।
एक प्रकारले हेर्दाखेरि के हुन्छ भने सचिवको स्तरमा चाहिँ समस्या ल्याएर चाहिँ थोपर्नु भनेको चाहिँ यसलाई निष्क्रिय गर्नु हो, यसलाई चाहिँ सम्बोधन गर्नलाई चाहिँ थाती राख्नु।